नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड इन्फर्मेसन दिने क्रममा आज हामी के कुरा सिक्नेछौँ भने तपाईँहरूलाई मैले धेरैचोटि पनि सिकाएको छु, यस कम्पनी इपिएस भने यति, इपिएस यति छ हैन, पी रेसियो यति छ, price to book value ratio यति छ, रिटर्न इक्विटी यति छ हैन, बुक भ्यालु भने यति छ भनेर म तपाईँलाई धेरैचोटि भने। तर आखिरमा चाहिँ यो इपिएस भने के रहेछ हैन, प्राइस टु अर्निङ भने के हो, price to book value ratio भने के हो, रिटर्न इक्विटी भने के हो र बुक भ्यालु भने के हो, यसको बारेमा आज बुझौँ है त। जस्तो कुनै एउटा कम्पनी यहाँ सेलेक्ट गरौँ, जस्तो मैले सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड भनेर मैले एउटा ब्याङ्कको यहाँ राखिदिएको छु होइन, सिटिजन ब्याङ्कको बारेमा बुझौँ। अब तपाईँले यहाँ बुझिहाल्नुहुन्छ यो यसको होइन, अब मार्केट प्राइस भनेर तपाईँले यहाँ थाहा पाइसक्नुभयो। मार्केट प्राइस त यो अन्तिम कारोबार भएको चाहिँ हो, यो अस्ति बिहिबार चाहिँ अन्तिम कारोबार कतिमा भएको थियो भने 265 रुपियाँ 90 पैसामा भएको थियो, यो तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यसपछि लिस्टेड कहिले भएको थियो भने 2017 अक्टोबर जनवरी 10मा चाहिँ यो लिस्टेड भएको थियो, यो तपाईँलाई थाहा छँदैछ। अब यसको मार्केट क्यापिटलाइजेसन कतिको छ, यो 37 अर्बको छ भनेपछि, अनि पेड अप क्यापिटलाइजेसन कति 14 अर्ब छ यसको है, यो तपाईँहरूलाई थाहा छँदैछ होइन। 52 हप्ता हाई र लो त अब यो यहाँ लेखेको छ तपाईँलाई थाहा, 265 यसको हाई छ भने लो 254 छ। अब तपाईँ इपिएस टिटिएम भन्छ, यो तपाईँको गत वर्ष बुक क्लोज हुनुभन्दा अगाडिको चाहिँ यो इपिएस हो है। इपिएस भने तपाईँको जस्तै 15.42 त्यो राखेको छ होइन। अब जस्तो इपिएस रिपोर्टेड भन्छ, रिपोर्टेड त्यो क्वार्टर फोरको रिपोर्ट अनुसार है, क्वार्टर फोरको रिपोर्ट पनि यसको आइसकेको छ। क्वार्टर फोरको रिपोर्ट अनुसार यसको इपिएस कति छ भने 9.45 छ। हो, यो यही हो, यो इपिएस भने के हो भन्ने कुरो। जस्तो तपाईँलाई चाहिँ यसको बारेमा डिटेल्स भिडियो चाहनुहुन्छ भने तपाईँलाई चाहिँ मैले यहाँ युट्युबमा पनि एउटा भिडियो बनाइदिएको, जस्तो यहाँ गएर तपाईँले चाहिँ फन्डामेन्टल एनालाइसिस, यहाँनिर गएर तपाईँ युट्युबमा गएर फन्डामेन्टल एनालाइसिस बाई चक्र कलेल भनेर यहाँ तपाईँले सर्च गरिदिनु भयो भने तपाईँको फर्स्ट भिडियो, यो स्पोन्सर भिडियो, यो अर्को भिडियो यो चाहिँ होइन, यसको ठ्याक्कै यसको मुनि छ है, फन्डामेन्टल एनालाइसिस अन्तर्गत इपिएस, पी रेसियो, अब बुक भ्यालु भनेको के हो भन्ने कुरो मैले यो भिडियो बनाइदिएको छु। अन्तर्गत यहाँ थम्बनेलमा तपाईँ देख्न सक्नुहुन्छ, फन्डामेन्टल एनालाइसिस अन्तर्गत जान्नै पर्ने कुराहरू भनेर EPS, P ratio, ROE, book value भनेको के हो, सबै कुराहरू मैले डिटेल यसमा तपाईँलाई सम्झाइदिएको छु है। तपाईँले यो भिडियो गएर हेर्न सक्नुहुन्छ। सर तपाईँलाई भन्दैछु यो इपिएस भनेको के हो खासमा कुरा, कुनै पनि कम्पनीको करपछिको नाफा अर्थात् नेट प्रोफिट हुन्छ नि, यो नेट प्रोफिट हुन्छ नि, जस्तो यो यस कम्पनीको रिपोर्ट हेरौँ है त यहाँ, जस्तै यहाँ छ नेट प्रोफिट यसको माइनसमा छ नि, हो यही हो नो नेट प्रोफिट भने है। यो नेट प्रोफिटलाई चाहिँ इपिएस भनिन्छ खासमा चाहिँ है, यही हो इपिएस भने, नेट प्रोफिट भने इपिएस हो। यहाँ छ इपिएस, यहाँ तल होला यहाँनिर इपिएस भने 39% माइनस छ, नेट प्रोफिट 29.38 छ नि, यहाँनिर इपिएस भने इपिएसहरू कति 39 माइनस 39.38 छ होइन। यही तपाईँको नेट प्रोफिटमा कति छ 39.38 छ भने यो भने यो भने र यो भने एउटै हो है। योलाई के भन्छ भने कुनै पनि कम्पनीको कर पछिको नाफा अर्थात् नेट प्रोफिटलाई चाहिँ इपिएस भनिन्छ। अब यो कसरी निकालिन्छ भन्ने सम्बन्धमा जस्तो जुन यो नेट प्रोफिट छ, नेट प्रोफिटलाई चाहिँ नम्बर अफ सेयर, यसको सेयर सङ्ख्या कति छ यो सेयरले चाहिँ भाग गरिन्छ है। अब यी दुइटै जोडेपछि टोटल नम्बर अफ सेयर आउँछ है, यी दुइटै कम्पनीको सेयर आउँछ। यो दुइटै जोड्यो भने तपाईँले चाहिँ नेट प्रोफिटलाई चाहिँ यसले भाग गरिदिएपछि यसको इपिएस आउँछ है। यो कम्पनी नम्बर अफ टोटल सेयरले चाहिँ यहाँ तपाईँले चाहिँ नम्बर अफ सेयर भनेर यहाँ छ नि, टोटल सेयर कति छ, तपाईँले यो सेयर योले चाहिँ तपाईँले त्यसलाई भाग गरिदिनु पर्यो है। यो प्रोफिटलाई जो हाम्रो नेट प्रोफिट छ नि, यो नेट प्रोफिटलाई योले भाग गरेपछि यसको कति आउँछ 9 पोइन्ट कति आउँछ होइन, समथिङ कति छ 9.45 छ नि, यो हो तपाईँको इपिएस है। इपिएस यसरी निकालिन्छ। अब यो इपिएस भने कसरी बुझ्नुहुन्छ तपाईँ भने चाहिँ जस्तै एउटा सेयर, एक किता सेयरले चाहिँ कति रुपियाँ कमाइरहेको छ भन्ने कुरो बुझ्नु पऱ्यो है हामीले त। खासमा एउटा सेयरले चाहिँ 9 रुपियाँ 45 पैसा यो कम्पनीले कमाइरहेको भन्ने कुरो बुझ्नु पऱ्यो। प्रत्येक कम्पनीको फरक फरक हुन्छ होइन, यो कम्पनीको यति छ है। अब कुरा रह्यो तपाईँको पिई रेसियो भन्छ है, पिई रेसियो कति 17.45 25 छ होइन, हाम्रो यो कम्पनीको 17.25 छ पिई रेसियो। अब पिई रेसियो कसरी निकालिन्छ भने सेयर प्राइस, जो तपाईँको यो सेयर प्राइस भने तपाईँको 265 रुपियाँ 9 पैसा छ होइन, यसलाई चाहिँ अर्निङ पर सेयर जो हाम्रो इपिएस निस्क्यो नि, यसलाई चाहिँ तपाईँले यसले यो छ नि यो सेयर प्राइस, यो 265लाई चाहिँ तपाईँले 9.45 भाग गरेपछि कति आउँछ तपाईँको यसको पिई रेसियो आउँछ है। यसलाई चाहिँ तपाईँले यसले भाग गरिदिनु भयो भनेपछि यसको चाहिँ तपाईँको चाहिँ पिई रेसियो आउँछ, पिई रेसियो 17.45, तपाईँले भाग गरेर पनि हेर्न सक्नुहुन्छ। अब पिई रेसियो भने तपाईँले चाहिँ यसरी हो है, तपाईँले यो नम्बर अफ यो जस्तो पिई रेसियो भने सेयर प्राइस हो नि, जो हाम्रो सेयर प्राइस छ, सेयर प्राइसलाई चाहिँ हामीले अर्निङ पर सेयर यो इपिएसले चाहिँ भाग गर्यो भने तपाईँको पिई रेसियो आउँछ। पिई रेसियो केमा आउँछ भने तपाईँको चाहिँ टाइम्समा गणना गरिन्छ। जस्तो यहाँको चाहिँ पिई रेसियो 17.25 टाइम्स छ, हाम्रो कति छ महँगो छ, अर्थात् यो यति टाइम्स छ होइन, पी रेसियो टाइम्स भने 17.25 टाइम्स छ भन्नु खोजेको खासमा चाहिँ। अब यो यसलाई यसरी हामी कसरी बुझौँ भनेपछि यो पी रेसियो भनेको कम्पनीले कमाएको 1 रुपियाँ बराबर होइन, जस्तो कम्पनीले 1 रुपियाँ कमाउँछ नि, 1 रुपियाँ कमाए बराबर लगानीकर्ताले चाहिँ कति रुपियाँ तिरिरहेका छन् भनेपछि हामीले यो कम्पनी 1 रुपियाँ कमाइरहेको भने लगानीकर्ताले यो कम्पनीमा कति रुपियाँ हाल्ला भने 17.25 रुपियाँ हाल्ला 1 रुपियाँ कमाउनुको लागि भन्ने कुरा यसरी बुझ्नु पऱ्यो। लगानीकर्ताहरू 17.25 रुपियाँ तिर्न तयार छन् भनेर यसरी बुझौँ हामी है। यो खासमा चाहिँ अब पी रेसियो तपाईँको जस्तै हाई र लो हुनुको पनि धेरै कारणहरू हुन्छन् होइन। अब कम्पनीको पी रेसियो जस्तै कम छ भनेपछि के बुझ्नु पऱ्यो हामीले भनेपछि यो कम्पनी अन्डर भ्यालुड छ, अर्थात् यो कम्पनीको चाहिँ फ्युचर राम्रो छैन भनेर बुझ्नु पऱ्यो। अब त्यो हरेक कम्पनी अनुसार फरक पनि हुन्छ होइन। अब कम्पनीको पी रेसियो हाई छ भने चाहिँ हाई भएपछि के बुझ्नु पऱ्यो हामीले भनेपछि यो कम्पनी ओभर भ्यालुड छ, अर्थात् धेरै अगाडि भइसक्यो, धेरै महँगो भइसक्यो भन्ने बुझ्नु पऱ्यो। कि त त्यो कम्पनीको के छ, यो फ्युचर राम्रो छ, जस्तै नयाँ नयाँ कम्पनीहरू भर्खर लिस्टेड भएका हुन्छन् नि, तिनीहरू पी रेसियो हाई हुन्छ। हाई भइसकेपछि के हुन्छ भने त्यहाँ हामीले के बुझ्नु पऱ्यो भने कि त त्यो कम्पनी ओभर भ्यालुड छ अनि धेरै महँगो भइसक्यो, कि त त्यो कम्पनी के बुझ्नु पऱ्यो भने त्यो कम्पनीको फ्युचर राम्रो छ। जस्तै सर्वोत्तम सिमेन्टहरूको यस्ता यस्ता कम्पनीहरू के हुन्छ भने पी रेसियो हाई हुन्छ है। खासमा पी रेसियो कम भएको राम्रो मानिन्छ। अब अर्को कुरा गरौँ हामी price to book value ratio भन्छ। Price to book value ratio भने 1.77 छ यो कम्पनीको होइन। अब यो मार्केट प्राइस जो हाम्रो मार्केट प्राइस 265.9 रुपियाँ छ नि, मार्केट प्राइसले चाहिँ बुक भ्यालु, यो बुक भ्यालुले भाग गरेपछि के आउँछ, price to book value ratio आउँछ है। जस्तो तपाईँलाई म यहाँ यहीँ गरेर देखाउँछु म। जस्तो यसको मार्केट प्राइस 265 रुपियाँ 9 पैसा छ नि, 265 रुपियाँ यो 9 पैसा छ होइन। अब यसलाई चाहिँ हामीले केले भाग गर्नु पऱ्यो, भागा जस्तो यो बुक भ्यालु छ नि 149 रुपियाँ 96 पैसा, यसलाई हामीले भाग गरेपछि यो के आउनु पऱ्यो, प्राइस टु बुक भ्यालु छ भने 1.77 आउनु पऱ्यो यहाँ होइन। आयो 1.77 आयो होइन। हो, यो तपाईँको price to book value ratio भन्छ। यो रेसियोले चाहिँ बुक भ्यालु पर सेयरको चाहिँ कति गुणासम्म कारोबार, कति गुणासम्म महँगोमा कारोबार भएर यो बुक भ्यालु रेसियोको आधारमा चाहिँ खासमा चाहिँ हाम्रो कम्पनी कति महँगो कारोबार भइरहेछ भन्ने खालि यसरी बुझ्नु पऱ्यो क्या हामीले चाहिँ। बुक भ्यालु पर सेयर होइन, बुक भ्यालु पर सेयरको कति गुणासम्म यो कारोबार भइरहेछ भन्ने कुरो यसरी बुझौँ हामीले चाहिँ। Price to book value ratio भनेर यसरी बुझ्नुपर्छ है। अब जाउँ हामी रिटर्न इक्विटीको कुरा गरौँ है। आरओई भन्छ, आरओई रिटर्न इक्विटी होइन। यसको नेट प्रोफिट, जो हाम्रो नेट प्रोफिट थियो नि यहाँनिर हामीले हेरेको छौँ फाइनेन्सियल कुराहरू, यो हाम्रो नेट प्रोफिट छ नि, यो नेट प्रोफिटलाई चाहिँ टोटल इक्विटी, टोटल इक्विटीमा जस्तै के के पर्यो भन्दाखेरि जस्तो तपाईँ चाहिँ टोटल इक्विटीमा के के पर्यो भने तपाईँको पेड अप क्यापिटल, यो पेड अप क्यापिटल छ नि यो पर्यो एउटा होइन, टोटल पेड अप क्यापिटल यो पर्यो होइन। अर्को रिजर्भ एन्ड सरप्लस भन्छ यहाँ, यो रिजर्भ छ नि, यो रिजर्भ यो पर्यो होइन, यो रिजर्भ यो पर्यो एउटा कुरो यसमा होइन, यसलाई पनि जोड्नु पर्यो। त्यसपछि सेयर प्रिमियम, जो हाम्रो सेयर प्रिमियम हुन्छ नि, यो सेयर प्रिमियम यहाँ देखाएको छैन होइन, सेयर प्रिमियम यी तिनवटालाई जोडिसके पछाडि चाहिँ यो टोटल इक्विटी निस्किन्छ है। टोटल नेट प्रोफिटलाई चाहिँ टोटल इक्विटीले चाहिँ नेट प्रोफिट, हाम्रो जो नेट प्रोफिट छ नि यहाँ नेट प्रोफिट, यो यसलाई चाहिँ यी तिनै कुराहरू जोडेर भाग गरेपछि हाम्रो के हुन्छ, रिटर्न इक्विटी निस्किन्छ है। यो रिटर्न इक्विटी भनेको 10 भन्दा कम भएको है, 10 भन्दा कम भएको चाहिँ त्यति खास राम्रो मानिँदैन। अब जस्तो यो रिटर्न इक्विटी कति छ 10.52 छ, अलिक ठिकै छ भन्ने कुरो बुझौँ हामी। 10 भन्दा कम भएको राम्रो मानिँदैन, जति धेरै भयो उति राम्रो। यसको 20 भयो होइन, कम्तीमा 20 हुनुपर्छ भन्छन् अब राम्रो कम्पनी हो, नेपालमा त्यस्तो छैन, अब कोही कोही राम्रा कम्पनीहरू पनि छन् होइन, तर 10 भन्दा चाहिँ अलिकति बढी भएको नै राम्रो, कम भएको चाहिँ राम्रो मानिँदैन है। यसलाई चाहिँ हामीले यसरी बुझौँ। अर्को कुरो बुक भ्यालु भन्छ। अब बुक भ्यालु भनेको के हो भने तपाईँको खासमा नेटवर्थ पर सेयर भनेर पनि बुझ्नुपर्छ। बुक भ्यालु भनेको, यो बुक भ्यालु भनेको कस्तो भने जस्तै तपाईँको कम्पनी कुनै कारणले कम्पनी टाँट पल्टियो, कम्पनी सकिन थाल्यो भनेपछि हामीलाई चाहिँ कम्पनीले के दिने भन्ने सम्बन्धमा जस्तो तपाईँ एक किता सेयर बराबर हाम्रो कति छ अहिले मार्केट प्राइस हामी 265 रुपियाँ 9 पैसा, हामीले आज यो किन्यौँ 265 रुपियाँ 9 पैसा हालेर हामीले किन्यौँ आजको कम्पनी होइन। भोलि कम्पनी टाँट पल्टियो भने हामीले भोलि के पाउँछौँ भने तपाईँको 149 रुपियाँ 96 पैसा हामीले भोलि के पायौँ भने 149 रुपियाँ 96 पैसाका दरले चाहिँ हामी एक किताका दरले हामीले रिटर्न पायौँ है। यो तपाईँ 265 पाउनुहुन्न, तपाईँ कम्पनी टाँट पल्टियो भने 149 रुपियाँ 96 पैसाको दरले हामीले चाहिँ रिटर्न पाउँछौँ। यो हामीले यसरी बुझ्नुपर्ने हुन्छ है। अब बुक भ्यालु तपाईँ कति हुनुपर्छ भने 100 भन्दा कम भएको त्यति राम्रो मानिँदैन। जस्तो हाइड्रोमा कम कम हुन्छ होइन, अब त्यो रिक्समा हुन्छ, तिनीहरू लोन लिएर काम गरेर भएर मात्रै तिनीहरू कम भएको हो होइन। प्रायः कम्पनीको 100 भन्दा माथि नै हुन्छ। जस्तो यसको सिटिजन ब्याङ्क 149 रुपियाँ 96 पैसा छ नि होइन। अब यसको 100 भन्दा कम भएको राम्रो मानिँदैन, 100 भन्दा माथि जति धेरै भयो त्यति राम्रो कम्पनी है। हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ यो यी कम्पनीहरूको बारेमा, यी कम्पनीका इन्डिकेटर हो कि भनेका होइन। तपाईँले अझै बुझ्नु भएको छ भने त्यो डिटेल भिडियो तपाईँ युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले यो भिडियो बनाइदिएकै छु, यो भिडियो छ नि, यो भिडियो तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईँले यो फन्डामेन्टल एनालाइसिस अन्तर्गत इपिएस, पी रेसियो होइन, आरओई, बुक भ्यालु भनेको के हो र कसरी निकालिन्छ, सेयर मार्केट नेपाल भनेर मैले यो भिडियो बनाइदिएको छु। तपाईँले यो भिडियो मजाले हेर्न सक्नुहुन्छ। यसमा डिटेल रूपमा मैले तपाईँलाई सम्झाइदिएको छु है। तपाईँले डिटेल रूपमा सबै कुराहरू यहाँ मजाले तपाईँले एक्सप्लेन गरिदिएको छु। यो भिडियो तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। भिडियो अन्तिमसम्म हेरिदिएको धेरै धेरै धन्यवाद।